खाल्टोमा गयो त। कति दिनुहुन्छ?
250 पर्छ अरे त्यहाँदेखि त।
अघि भर्खर एकजनालाई त्यहाँनिर बालकोट जाने, बालकोट जाने, त्यहाँबाट 100 रुपियाँ लाग्छ होइन। उसले 250 भन्यो होइन, उसलाई थाहा रहेनछ क्या बालकोट कहाँ हो भनेर। अब के गर्ने, उसले 250 भन्यो, अनि ल हुन्छ भन्यो, हिँडिहाल्यो। यस्तो हुन्छ कि तपाईँले अनलाइन जानुभयो भने ठ्याक्कै एक्ज्याक्ट पैसामा जानुहुन्छ होइन। यो भनेको अफलाइन हुन्छ क्या, त्यही भएर अफलाइनमा मन लाग्दै लान्छ क्या मान्छेले। पठाओ दाजु, पठाओ। गाडीमा जाने हो? 20 रुपियाँमा पुगिहालिन्छ होइन? कहाँ जाने?
आफ्नै गाडी एकान्तमा।
ए, एकान्तमा।
कहाँ जानुपर्ने कहाँ? कहाँ जाने भने सामान लिन आएको, गाडी आइदियो भने।
काठमाडौँको हालत यस्तो छ दाइ है। त्यो बाटो किन नबने होला दाइ? यो तर एयरपोर्टले बनाउनु पर्ने होइन र? बाटो चाहिँ डेन्जर छ यार। यताबाट बाइक गइरहेको देखेर हालेको त। तान्दै तर चिप्लियो क्या। झन् अप्ठ्यारोमा पऱ्यो त यार। खाल्टोमा गयो त। ओहो, गाह्रो छ। अँ, चिप्लियो कि। त्यो ट्राई गरौँ। तान्दै तान्दैन त। बल्ल तान्यो।
मुस्किल चाहिँ निकाल्दा त। पछाडिको चक्का पुरै स्लिप गर्ने क्या। बेलुका बेलुका बस्ने ठाउँ एकदम राम्रो बन्यो है यता।
धेरै राम्रो। म यहाँ ऊ त्यहाँ जान्छु, डेली आउँछ। अब त भित्र एक रङ मात्रै लगाउनु छ। 6:30मा त हिँडेको झऱ्यो होला।
यो खोला पहिला पुरेको थियो कि हामी? अँ।
होइन, फलको माटो
हम।
तोडेर अनि त्यो खाने खालको ह्यान्डपाइप भएको कि।
ए, म त अहिले त पुल हालेको छ त यो फलामको हो।
होइन, यो त मान्छेहरू तर्ने खालको त्यो आफ्नो आफ्नो घरमा जान किनभने यो पछि कहिले बन्द त्यो थाहा छैन। मान्छेले आफ्नो वरिपरि बाहिर निकाल्ने के निकाल्ने कामहरू हुन्छ।
यस्ता बाजे बोलाएको थिएन। कसले बोलाएको भन्छ? त्यो देखिँदैन, लास्टमा झर्काउँछ, कसले बोलाएको भन्छ। हजुर?
तपाईँ अब गाडी
4850।
4750। कहाँ जानुपर्ने कहाँ? कहाँ जाने भने उयो सामान लिन आएको, गाडी आइदियो भने किन
मान्छे पाइहाल त? मान्छे पाइहाल त? कति बजीदेखि गर्नुभयो? ए, 5 बजीदेखि। पावर ब्याङ्क बोक्नु भयो होइन? बस्ने कहाँ हो? बौद्ध? जौलाखोल। यहाँ यो कोटेश्वर उता पूर्वतिरबाट आउने गाडीहरू कोटेश्वरमा झर्छ नि त। यहाँतिर त हामी पाउन गाह्रो हुन्छ क्या। पहिले नै मान्छेहरू आएर हामीहरूलाई पाउन अलिक गाह्रो हुन्छ। हामी त अनलाइन गर्ने मान्छे। यहाँतिर धेरै जसो अफलाइन गर्ने मान्छेहरू बसिरहेको हुन्छ क्या। पठाऊ दाजु, पठाऊ। गाडीमा जाने हो? 20 रुपियाँमा पुगिहालिन्छ होइन? कहाँ जाने? ए, एकान्तकोमा। के भन्छ? कहाँ? उनीहरू कतिमा जाने हुन्? कतिमा जान्छन् रे? कहाँसम्म जाने हो र?
हजुर?
कहाँसम्म जाने?
बालाजु।
बालाजु। कति दिनुहुन्छ?
250 पर्छ अरे त्यहाँदेखि त।
आउनु, म लगिदिन्छु।
हजुर?
आउनु। बालाजु चोकमा होइन?
बालाजु चोकमै भाइ। माछापोखरी। बिपी महलको पछाडि।
हजुर।
थाहा छ नि?
उसले कति 400 भनिदिएछ है, 400 भन्दै थियो होइन?
हजुर। त्यही त 400 भन्दै पैसा
काठमाडौँमा बेसी खाइदिन्छ, अलिकति टाढो बाटो हुनैपर्छ। हो, तपाईँले नसोध्नु भएको भए त अहिले 400 नै दिनुहुन्थ्यो नि त, यति नै लाग्छ होला भन्ने हुन्थ्यो होइन?
त्यही त रात पनि परिसक्यो।
ए घुम्न आउनुभएको हो, यहीँ बस्नुहुन्छ?
एकदम
इक्जाम दिन आएको? ए त्यसको ए लोकसेवाको इक्जाम दिन आएको?
होइन,
फार्मेसीको? ए इक्जाम कहिले छ? भोलि हो? पर्सि छ? ए इक्जाम दिने त उता ढुङ्गे धारा जानुपर्छ है, बालाजुमै छ?
होइन,
ए पहिले बुक गर्नु भएको छ क्या? होटल बुक गर्नु भएको? ए
अहिले चार्जिङ
दुई ठाउँमा चार्ज गर्छ होला सायद, तिन ठाउँमा है? गाह्रो छ, गाह्रो है।
पैसा लिन्छ है।
अँ लिन्छ। यस्तो हुन्छ कि तपाईँले अनलाइन जानुभयो भने ठ्याक्कै एक्ज्याक्ट पैसामा जानुहुन्छ होइन, यो भनेको अफलाइन हुन्छ क्या, त्यही भएर अफलाइनमा मन लाग्दै लान्छ क्या मान्छेले। अब
आफूले अनलाइन।
आफैले एप डाउनलोड गर्ने अनि त्यहाँबाट अनलाइन बुक गर्दाखेरि सजिलो हुन्छ। तपाईँ कुन ठाउँमा जाने त्यो ठाउँको लोकेसन हान्ने, मजाले जान सकिन्छ। त्यसरी मान्छेलाई बार्गेनिङ गरिराख्नु पर्दैन क्या, तपाईँ जुन ठाउँमा हुन्छ नि त्यही ठाउँमा आइपुग्छ नि त, त्यो कुनै खोज्न जानै पर्दैन। आखिर 20 रुपियाँको एमजी लियो भइहाल्छ,
मजाले।
20 रुपियाँको एमजी ल्याउनु भयो भने तपाईँले 200-300 बच्छ क्या, हो कि होइन त?
मजाले।
अनि तपाईँले कि पठाउ डाउनलोड गर्नु होइन कि इनड्राइभ, दुईवटा छ क्या।
पैसा देखाउने त्यो
पठाउमा पनि देखाउँछ, इनड्राइभमा पनि देखाउँछ, दुइटैमा पैसा देखाउँछ। ए त्यसमा म्यापमा देखाउँदैन। सजिलो। अब जस्तै अब तपाईँ अब भोलि पर्सि होइन कुनै ठाउँ जानु पऱ्यो भने, अनि अब पठाउमै जानु पऱ्यो भने तपाईँले बुक गरेर जान सक्नुहुन्छ या त्यो हेरेर जान सक्नुहुन्छ क्या। अहिलेको जमानामा चाहिँ मान्छेलाई अब तलाक भएन भने त ठगिहाल्छ क्या। अघि भर्खर एकजनालाई त्यहाँनिर बालकोट जाने, त्यहाँबाट 100 रुपियाँ लाग्छ होइन, उसले 250 भन्यो होइन, उसलाई थाहा रहेनछ क्या बालकोट कहाँ भनेर। अब के गर्ने, उसले 250 भन्यो, अनि ल हुन्छ भने हिँडिहाल्यो। अब के गरोस् त, अब एप डाउनलोड छैन, हेऱ्यो भने कति लाग्छ थाहै छैन। अर्को मान्छेले भनिदियो अँ यति लाग्छ भनिदियो, ए होला जस्तो लाग्यो हिँडिदियो।
पनि त्यसरी नै
अँ